Question number 1. The difference of two positive whole numbers is 3 and sum of their squares is 117. By calculating, let us write the numbers. दुईवटा नम्बर छ अरे, दुईवटा नम्बर, दुईवटा होल नम्बर अरे, यिनीहरूको डिफरेन्स चाहिँ कति अरे? 3 अरे। डिफरेन्स चाहिँ कति अरे? 3। यो त नम्बर त आइगयो त दिमागमा। डिफरेन्स चाहिँ 3। एउटा नम्बर एक्स हो भने अर्को नम्बर को हुन्छ?
X minus 3.
X minus 3 या एक्स प्लस 3 हुन्छ, जे गर्दा पनि हुन्छ। यिनीहरू दुईजनाको डिफरेन्स चाहिँ कति अरे? 3। भनेपछि यो नम्बरबाट यो घटाइदिउँ, एक्स प्लस 3बाट माइनस एक्स गरिदिउँ, के हुन्छ?
117 आउँछ।
थर्ड डिफरेन्स भनेको हो घटाउनु, माइनस एक्स प्लस एक्स घटेर कति हुन्छ? 3। दुईवटा होल नम्बरको डिफरेन्स चाहिँ 3 भनेपछि एउटा नम्बरबाट अर्को नम्बर घटाउँदा चाहिँ कति आउनु पर्यो? हामीले एउटा नम्बर एक्स सोच्यो भने अर्को नम्बर त एक्स प्लस 3 हुन्छ। अनि यो नम्बरबाट यो नम्बर घटाउँदा डिफरेन्स भएन। डिफरेन्स भनेको म्याथ्समा के हो? घटाउनु। ठुलो नम्बरबाट सानो नम्बर घटाउ, कति आयो? खोइ हो माइनस एक्स, यो कति आयो? 3 आयो। या त यस्तो गर्नु सक्छ, एउटा एक्स अर्को चाहिँ एक्स माइनस 3। यति बेला चाहिँ यो ठुलो भयो, योबाट यो घटाउ, माइनस गरेर त कति हुन्छ?
X minus
X minus into plus minus minus, यो एक्स भयो, minus into minus plus 3, plus x minus x काट्यो, कति आयो? 3। मैले भन्नु खोजेको कुरा बुझ्यौ? दुईवटा होल नम्बर छ, तिनीहरूको डिफरेन्स चाहिँ 3 भन्नु मतलब एउटा नम्बरबाट अर्को नम्बर घटाउँदा चाहिँ कति आउँछ अरे? 3 आउँछ। त्यसो भने दुईवटा नम्बर चाहिँ को को हुन्छ भन्दा हामी के लेख्न सक्छौँ? Let the positive whole numbers are x and x plus 3। यो लेख्न सक्छौँ। यो ठुलो नम्बर भयो, किनभने एक्स एक्स त सेम हो, यसमा 3 जोडेपछि यो ठुलो भएन त, यो ठुलो भएर यो सानो माइनस गऱ्यो भने कति आउँछ? 3। डिफरेन्स चाहिँ कति आउँदैछ? 3। डिफरेन्स भनेको ठुलो नम्बरबाट सानो नम्बर घटाउँदा कति आउँदैछ? 3। ओके, अब सेकेन्ड कन्डिसनमा भन्दैछ and sum of their square चाहिँ कति अरे?
117.
सम अफ their square चाहिँ 117। एउटा नम्बरको स्क्वायर प्लस सम भनेको के हो? जोड्नु। अर्को नम्बर कति छ? एक्स प्लस 3, यसको स्क्वायर, यो नम्बरको स्क्वायर प्लस यो नम्बरको square, sum of their square चाहिँ कति आउँछ अरे?
117.
17। बुझ्दैछौ?
Yes, sir.
भनेपछि यो एक्स स्क्वायर भइगयो प्लस यो A plus B whole square कति हुन्छ? A square plus 2ab plus b square equal to 117। बुझ्यौ? यो कति हुन्छ अरे? 2x square
6x plus 9.
6x plus 9
Equals 117.
minus 117 equal to 117 यता लेखौँ ल।
0.
यो 3 स्क्वायर भनेको 9 हो, minus 117 equal to 0। यो भयो 2x square plus 6x कति हुन्छ हौ? 7बाट 9 घट्दैन, 17बाट 9 घटाउ 8, यो हुन्छ 0, यो 1, ठुलो नम्बरको साइन इक्वल टु 0। सबैलाई 2ले डिभाइड हुन्छ, त्यसो भने यसलाई सानो नम्बर बनाइदिइहालौँ ल। डिभाइडिङ थ्रु आउट बाई 2, हामीले 2ले सबैलाई डिभाइड गरिदिनु। यो र यो काटियो, 2 1 जा 2, 2 3 जा 6, 2 1 जा 2, 2 5 जा 10, 2 4 जा 8, 2 यो होइन 2 त गयो, x square plus 3x।
Minus 54 equals to 0.
Okay, यो 54ले चाहिँ एक्स स्क्वायरको कोएफिसिएन्टलाई मल्टिप्लाई गर्ने, त्यसको बादमा त्यसको फ्याक्टर निकाल्ने, त्यो फ्याक्टरहरू चाहिँ यस्तो पारा अरेन्ज गर्ने, जोड्दा या त फेरि घटाउँदा चाहिँ कति आउने? 3 आउने। 54 1 जा 54, 9 6 जा 54 आयो, 9बाट 6 घटायो भने कति आउँछ? 3। और x square plus
9 minus x
9 minus 6, त्यो लेख्नु सक्छौ ल तिमीले, 9x minus 6x भनेर सिधै लेख्नु सक्छौ, यतिको चाहिँ सक्छौ स्किप गर्नु। यो 3x को जग्गामा नि 9x minus 6x गऱ्यो भने 3x आउँछ नि त, त्यो लेख्नु सक्छौ, तर मैले बुझाउनु लागि यसरी लेखिदिन्छु। 3 भनेको चाहिँ के अरे? 9 माइनस 6। यो दुईवटा फ्याक्टरलाई अरेन्ज गरेँ, 9 माइनस 6 भनेको 3 हो। यो एक्स यहाँ minus 54 equal to 0, x square plus x in 9
9 6x minus
minus 54 equal to
0. Common निकाल्यो।
x common निक्ल्यो कति हुन्छ?
X plus 9 minus 6 common निकाल्यो।
X plus 9 minus 6 common,
X plus 9
minus into minus into plus, minus into plus minus 6 9 जा equal to 0।
4 X plus 9
Common के रह्यो? X plus 9
9 x minus 6
x minus 6 equal to 0।
Either x plus 9 equals to 0.
यसलाई लेख्छौँ हामी either
X equals to 0.
x plus 9 equal to 0 or x minus 6 equal to।
X equals to minus 9. 0.
यहाँ हेर ल, यो दुईटाको ऊ नयाँ आउनेहरूले हेर, दुईवटाको प्रडक्ट चाहिँ मल्टिप्लाई गर्दा के आउँदैछ? 0।
0.
भन्नुको मतलब यो 0 हुनुपर्छ या त फेरि यो 0 हुनुपर्छ, दुईवटामा एउटा न एउटा 0 हुनुपर्छ। त त्यही लागि मात्रै यो दुईवटा गुणा गर्दा के आउँछ? 0।
0.
त्यही लागि हामी इदर x plus 9 0 लेख्यो or x minus 6 equal to 0 लेख्यो। यो 0 लेख्यो भने x equal to के हुन्छ?
Equals to minus 9, x equals to 6.
Minus 9, x equal to 6। Negative त यो नम्बर पक्कै होइन, हामीलाई पोजिटिभ नम्बर भन्दैछ, भनेपछि एउटा नम्बर कति रहेछ?
Minus 9 एउटा 6.
6। किनभने हामीलाई पोजिटिभ होल नम्बर भन्दैछ हैन, पोजिटिभ होल नम्बर भनेपछि एउटा पोजिटिभ होल नम्बर कति हो?
6.
6 हो। x त एउटा पोजिटिभ होल नम्बर मानेको छ 6, एन्ड अर्को positive whole number x plus 3 हैन, भन्नु मतलब x को भ्यालु कति आएको छ?
6.
प्लस 3। यो माइनस 9 किन छोड्यो भने बुझ्यो होइन?
Yes, sir.
किन छोड्यो माइनस 9?
Negative.
x को दुईवटा भ्यालु छ नि त, एउटा माइनस 9 छ, एउटा प्लस 6 छ। माइनस 9 हामीले छोडिदियो, किन? नेगेटिभ हो नि त, हामीलाई त पोजिटिभ मागेको छ नि त। भनेपछि x को पोजिटिभ भ्यालु हामीले कन्सिडर गर्यौँ र एउटा होल नम्बर चाहिँ रहेछ 6, अर्को चाहिँ x plus 3, एउटा चाहिँ x अनि अर्को चाहिँ x plus 3, भनेपछि x को भ्यालु 6 प्लस 3 कति भयो?
X plus 3.
9।
9.
Therefore the two positive whole numbers
Whole equals to 6 and 9.
are 6 and 9. Look. The base of a triangle is 18 more than 2 times of its height. If the area of the triangle is 360 square meter, then let us determine the height of the triangle भन्दैछ। यो क्वेसन म लेख्दै जान्छु अनि बुझाउँदै जान्छु ल एकैचोटि। Let the base of the triangle, let the height of the triangle be x मानौँ ल। Let the height of the triangle be x meter. हामीले बेस कति के अरे हाइट कति मान्यो अरे?
X meter.
त्यसो भने height of the triangle x भने बेस अफ the triangle कति हुन्छ अरे? बेस अफ the triangle कति हुन्छ? हाइट अफ the triangle हामीले x metre मान्यौँ। यहाँ भन्दैछ the base of the triangle is 18 more, यसलाई एकछिन 18लाई एकछिन छोडिदिउँ हो, then 2 times of its height, 2 times of its height भनेपछि पहिला 2 times of its height, त्यसमा चाहिँ 18 मोर छ। कति मोर छ अरे?
Plus 18.
18 more. कुरा बुझ्दैछौ? 2x plus 18। समझमा आयो? यो चाहिँ base of the triangle 2x plus 18। समझमा आयो? आएन?
आयो आयो।
पक्का?
Yes, sir.
The base of the triangle is 18 more than 2 times of its height. 2 times of height, 2 into x, 2 times of height, त्यसमा चाहिँ 18 more plus 18 थप्यो भने चाहिँ बेस पाउँछ।
More.
हाइट x छ भने बेस हुन्छ 2x plus 18।
2x plus 18.
अब हामीलाई भन्दैछ the area of the triangle चाहिँ कति छ अरे?
360 square meter.
360 square meter. Since area of the triangle equal to 360 square meter. Area of the triangle formula half into base into height equal to 360. Area of triangle को formula लगाइदिए half into base into height. Half into base
2x plus 18.
2x plus 18
X.
into height, हाँ height चाहिँ x छ, equal to यो त अलिकति सिम्पल गर्दै गर्नु, 2 बाहिर निकालिदिउँ ल, 1 बाई 2 इन्टु यहाँबाट 2 बाहिर निक्ल्यो भने x plus 9, 2 into x 2x Plus 2 9 जा 18 into x equal to, बुझ्दैछौ? यो 2 र यो 2 मृत्यु गरिदिउँ और एक्सले भित्र गुणा गरिदिउँ, 1ले त नगरिदिए भइगयो।
Square plus 9x.
X into x
X square plus 9x equal minus 360 equals to 0.
9x, यता ल्याऊ यता Minus 360
Equals to 0.
मिल्यो। 360 इन्टु 1 अगाडिकोलाई गुणा गर्नुपर्छ, कति आउँछ?
360.
कतिले गरिदिनु? 3 1 जा 3, 3 2 जा 6, 3 0 0, 9 निकाल्नु पर्यो। 3 4 जा 12, 3 0 0। ह
6 ले हुँदैन।
के भनेको? मिलाउन फ्याक्टर भनेको 2 2 जा 4, 2 0 0 होइन, 2 10 जा 20, 2 5 जा 10। अब मिलाउन कति निकाल्नु? कति निकाल्नु?
9 निकाल्नु।
9, 9 निकाल्नु। कतिले आउँछ? 5 3 जा 15, 2 2 जा 4, 4 2 जा 8, 8 3 जा 24। 24बाट 15 घटाइदिउँ त कति आउँछ?
9.
सोच्नु पऱ्यो नम्बर आयो होइन? कति आयो अरे?
24 minus
2 2 जा 4, 4 2 जा 8, 8 3 जा 24, 5 3 जा 15, 24 माइनस 15
15. 9.
के भयो हाम्रो यहाँ? X square plus
Plus 24 minus 15 into x minus
x minus 360 equal to 0।
0. X square plus 24x minus 15x minus
X square plus 24 x minus 15 x minus 360 equal to 0। Common के छ दुईटामा?
X
X plus 24 minus 15 minus into plus minus.
minus 15 x plus
यो पुरा चेक गर्नु। कोही कोही बेला नि म बोलिसक्नु देऊ न।
15 24 just
कोही कोही बेला नि तिमीहरूले यहाँनिर प्लस आइरहेको हुन्छ, यस्तो आउनु सक्छ है क्वाड्रेटिकमा, अनि यहाँनिर मिलाउने चक्करमा डाइरेक्ट दिन्छ भरे त्यो चाहिँ एन्सर मिस्टेक भइरहेको हुन्छ। माइनस इन्टु प्लस गुणा गरेर माथि चेक गर्नु, माथि ठिक्कै त्यो आउँदैछ भने मात्रै तिमी सही जाँदैछौ, नभए तिम्रो माथि केही मिस्टेक भएको छ या त यो फ्याक्टरलाई छुट्याउनुमा गल्ती भएको छ, त्यसलाई चेक गर्नुपर्छ। ल कुरा बुझ्दैछौ?
Yes, sir.
15 into x 15 x minus into plus minus 15 24 जा 24 जा, यो त 15 24 जा होइन?
Just 360.
कसरी 15 24 जा? यहाँ हेर न, 15 त यहीँ थियो, 2 2 जा 4, 4 2 जा 8, 8 3 जा 24, 15 24 जा 360 आएको होइन र? 24 इक्वल टु 0। यो कमन के छ?
X plus 24 x minus 15 equals to 0.
X plus 24 x minus 15 equal to 0। भनेपछि के लेख्नु? के लेख्नु अरे? Either x plus 24 equal to 0 or x minus 15 equal to x equal to minus 24, minus 15 उता लाँदाखेरि प्लस 15। x को दुईवटा भ्यालु आयो, माइनस 24 र प्लस 15, कुन चाहिँ लिने? प्लस 15। किन? x भनेको त हाइट हो, हाइट त नेगेटिभ हुँदैन। Samir what is your height भन्दा -5 फिट भन्दैनौ। -5 फिट भनेको त के हो? जमिन मुनि गएको हो होइन? -5 फिट भन्दैनौ, +5 फिट भन्छ। त्यस्तै एक्स भनेको त हामीले यो ट्राइङ्गलको एक्स भनेको त यो ट्राइङ्गलको हाइट सम्झेको छौँ। यहाँनिर let the height of the triangle be x meter भनेको छौँ। Since height can not be negative, therefore height of the triangle कति रहेछ?
15.
The triangle लेख्नु चाह्यो भने दामी ल,
नलेख्दा पनि हुन्छ नि सर?
नलेख्दा पनि चल्छ, तर लेख्यो भने since height can not be negative, therefore height of the triangle equal to 15 meter.
होइन, हाइट अफ the triangle नलेख्दा पनि हुन्छ होइन?
त्यही लेखीमा आएछ, त्यही नलेख्यो भने त बर्बाद भइगयो नि। लु अर्को गरौँ। च्याप्टर 1.3 को question number 3। If 5 times of a positive whole number is less by 3 than twice of its square, then let us determine the number भन्दैछ। यहाँ नै let the whole number be x लेखौँ। Let the whole number be कति अरे? X। अब कन्डिसन हेरौँ। 5 times of a positive whole number भन्नु मतलब 5 times x हैन? Whole number positive whole number कति मान्यौँ? X। 5 times whole number भनेको 5 into x। 5 into x कति हुन्छ?
भनेपछि 5x, 5 times the positive whole number भयो। अनि ट्वाइस अफ इट्स स्क्वायर भन्दैछ, भनेपछि होल नम्बरको स्क्वायर कति हुन्छ? X square. Whole नम्बरको square, whole number its square भनेको होल नम्बरको square x square, whole number x हो, होल नम्बरको स्क्वायर भनेपछि x square. Twice of its square भनेपछि स्क्वायरको चाहिँ दुई गुणा बेसी, twice of its square, twice of its square भयो। यो नम्बर चाहिँ अब भन्दैछ 5 times the positive whole number is less by 3 than twice of its square. भन्नु मतलब यो नम्बर चाहिँ यो नम्बरभन्दा कति? 3 बेसी, 3 बेसी।
3 गुणा बेसी।
फेरि बुझाउँछु, यो 5 टाइम्स the whole number भयो, यो twice the square of whole number भयो। यो नम्बर चाहिँ योभन्दा 3 कम्ती, यो नम्बर चाहिँ योभन्दा कति कम्ती? 3 कम्ती। यो नम्बर चाहिँ योभन्दा 3 कम्ती, अर्थात् यो नम्बर चाहिँ योभन्दा 3 बेसी। जुनै तरिकाले भन हैन। त्यसको मतलब योबाट यो घटायो भने कति आउनुपर्छ? 2 चाहिँ कहाँबाट? 2 चाहिँ कहाँबाट? यो चाहिँ योभन्दा 3 बेसी, त्यसको मतलब योबाट यो घटायो भने कति आउनुपर्छ? 3। और यो 2x square यहीँ लेखौँ, माइनस 5x यहीँ लेखौँ, plus 3 minus 3 0, 2 3 जा 6, 6 1 जा, और 2x square minus 5 को जग्गामा 6 माइनस 1 यो x minus 3 equal to 0। कुरा बुझ्दैछौ? यो फ्याक्टर चाहिँ हामीले जोड्दा या घटाउँदा चाहिँ यो अगाडिको नम्बर आउनुपर्छ x को coefficient. और 2x square minus into plus minus x into 6 6x minus into minus plus x into 1 minus 3 equal to 0। यो दुइटामा कमन के छ अरे? यो दुइटामा common 2x, 2x into x 2x square, 2x into 3 6x, 2x into 3 6x, 2 3 जा 6 अनि x यहाँ आइहाल्छ।
X minus 3.
प्लस यो दुइटामा त कमन छैन, 1 कमन छैन भने कति कमन लिनु? 1, 1 into x x plus into minus minus 1 3 जा 3 इक्वल टु 0। यो दुइटामा common x minus 3 यो छ 2x plus 1 equal to 0।
X minus 3 2x plus 1 equals
त्यसो भने यो दुइटामा एउटा चाहिँ के हुन्छ? 0 हुनुपर्छ, किनभने दुईवटा मल्टिप्लाई गर्दा कति आउँदैछ भनेपछि either x minus 3 equal to 0 or 2x plus 1 equal to 0। यो 0 भयो भने x equal to कति भने 3 उता जाँदा, यो 0 भयो भने x equal to plus 1 उता जाँदा माइनस 1, यो 2 चाहिँ तल।
1 upon 2.
x को दुईवटा भ्यालु आयो,
पोजिटिभमा एउटा।
एउटा प्लस 3 आयो, एउटा माइनस हाफ आयो। x त हाम्रो होल नम्बर भन्दैछ हैन, पोजिटिभ होल नम्बर भन्दैछ हैन, यी नेगेटिभ त हुँदैन। अनि होल नम्बर भनेपछि यस्तो फ्र्याक्सनमा पनि हुनु हुँदैन। भनेपछि को चाहिँ रहेछ? x। को रहेछ? को रहेछ भनेको दुई x को दुईवटा भ्यालु आयो नि, को लिनु? 3 लिनु। Therefore the positive whole number is 3। ल, the distance between two places is 200 kilometer. दुईवटा प्लेसको बिचमा डिस्टेन्स कति रहेछ? 200 kilometer. The time taken by a motor car for going from one place to another is less by 2 hours than the time taken by the jeep car. Motor कारलाई चाहिँ त्यो 200 किलोमिटर कभर गर्नु जिप कारलाई भन्दा 2 घन्टा कम्ती समय लाग्दो रहेछ। जिप कारलाई जति समय लाग्छ त्योभन्दा 2 घन्टा कम्ती समय लाग्दो रहेछ मोटर कारलाई। मोटर कार थोडा स्पिड बेसी कुद्दो रहेछ, जति बेसी स्पिड त्यति कम्ती समय लाग्छ। If the speed of the motor car is 5 kilometer per hour more than the speed of jeep car, भनिहाल्यो मोटर कारको स्पिड चाहिँ जिप कारको भन्दा 5 किलोमिटर पर आवर बेसी छ भनेपछि त कम्ती समय लिन्छ त्यसले, होइन त? त्यही लागि 2 घन्टा कम्ती समय लियो। क्यालकुलेट गरेर लेख्नु अरे स्पिड अफ मोटर कार कति छ भनेर। ल, स्पिड अफ मोटर कार कति छ भनेर लेख्नु।
Speed of the motor car
हँ,
Let the speed of the motor car.
हामी यस्तो गरौँ न, लेट
निकाल्नु भनेको छ, त्यसलाई चाहिँ पहिला एक्स मान्नु।
त्यसलाई एक्स मानिदिउँ न। Let the speed होइन, जिप कार मानौँ, किनभने मोटर कारको चाहिँ 5 किलोमिटर पर आवर बेसी छ अरे नि त। एउटै कुरा हो, मोटर कारको मान्ने, मोटर कार मान्ने, जिप कारै मानौँ ल।
X plus त
Let the speed of jeep car, जे मान्दा पनि हुन्छ, एउटा जिप कारको मान्यो भने मोटर कारको निकाल्दा एक्स प्लस 5 हुन्छ, मोटर कारको मान्यो भने जिप कारको X minus 5 हुन्छ।
x minus 5.
5 किलोमिटर पर आवर चाहिँ कम्ती या त बेसी हुनु पऱ्यो होइन। Let the speed of jeep car be
X.
x kilometer per hour, एक घन्टामा एक्स किलोमिटर कुद्न सक्छ अरे। डिस्टेन्स तपाईँलाई लेखिदिउँ, डिस्टेन्स दुईजनाको बिचको डिस्टेन्स कति छ अरे? डिस्टेन्स 200 किलोमिटर कभर गर्नुपर्ने।
200.
त्यसो नि जिप कारको speed x kilometer per hour छ, डिस्टेन्स कभर गर्नुपर्ने छ 200 किलोमिटर। टाइम कति लिन्छ यो डिस्टेन्स कभर गर्नु लागि?
Time equals to
Time taken by jeep car,
distance plus speed.
By jeep car कति हुन्छ?
200 upon x.
Distance upon speed, distance 200 upon speed x, यति घन्टा समय लिन्छ हैन। अब and the speed of motor car कति अरे?
X plus 5.
Motor car यहाँ है, मोटर कारको फेरि हेरौँ। The speed of the motor car is 5 kilometer per hour more than the speed of the jeep car. भनेपछि मोटर कारको स्पिड चाहिँ जिप कारको भन्दा 5 किलोमिटर पर आवर बेसी छ। भनेपछि मोटर कारको स्पिड कति हुन्छ? जिप कारको एक्स किलोमिटर पर आवर छ भने
5
x plus 5 kilometer per hour, अलिक बेसी स्पिड छैन त यसको।
kilometer per hour. Distance चाहिँ 200
त्यसो भने डिस्टेन्स त यही ट्राभल गर्नुपर्ने 200, टाइम कति लिन्छ? Time taken by jeep motor car, यो मोटर कार कति हुन्छ?
200 upon x plus 5. 200 upon x plus 5 hour.
distance X plus यो Our यति समय लिन्छ।
Hour.
यो त कम्ती समय हो हैन, यो बेसी समय हो।
हजुर, बेसी माथि
स्पिड बढ्यो भने त समय कम्ती लाग्छ।
बेसीलाई अगाडि
जिप कारले धेरै समय लिन्छ, मोटर कारले कम्ती समय लिन्छ। जिप कारले चाहिँ कति बेसी समय लिन्छ अरे मोटर कारले भन्दा?
2 घन्टा बेसी।
2 घन्टा बेसी समय लिन्छ। जिप कारले 2 घन्टा बेसी समय लिन्छ। यसले दिएको छैन क्वेसनले। The time taken by motor car for going from one place to another is less by 2 hours than the time taken by jeep car. Jeep कारले भन्दा मोटर कारले 2 घन्टा कम्ती समय लिन्छ भन्नुको मतलब जिप कारले चाहिँ मोटर कारले भन्दा 2 घन्टा बेसी समय लिन्छ, एउटै कुरा होइन। मोटर कारले चाहिँ जिप कारले भन्दा 2 घन्टा कम्ती समय लिन्छ, त्यसको मतलब जिप कारले चाहिँ मोटर कारले भन्दा
2 घन्टा कम्ती ए बेसी।
बेसी समय लिन्छ। त्यसो भने यो जिप कारले लिएको समय र मोटर कारले लिएको समय घटायो भने 2 घन्टा आउँछ।
हजुर।
भनेपछि ATQ
200 upon x minus
200 upon x minus 200 upon
x plus 5 equals to 2.
हैन इक्वल टु कति हुन्छ?
2.
2। यो कसले लिएको समय?
यो jeep car
jeep कारले बेसी समय लियो, मोटर कारले कम्ती समय लियो, स्पिड बढ्यो कम्ती समय लियो, घटाउँदा त्यो। यो पारा पनि बुझ्नु सक्छौ तिमीले, मैले समीरलाई यसरी भन्दै थिएन। यहाँ एक्स छ, यहाँ एक्स प्लस 5 छ, डिनोमिनेटरमा को ठुलो हो? X plus 5।
x plus 5
Denominator जति ठुलो नम्बर त्यति सानो, भनेपछि यो सानो यो ठुलो, ठुलोबाट सानो घटाउँदा कति आएको?
सानो
2। एलसिएम लिउँ, x into x plus 5,
x into x plus 5 200 x
x into x plus 5 गऱ्यो भने यो डल्लै आउँछ, भनेपछि x plus 5 into 200 हो। म यसरी लेखिदिन्छु, कतिजना नानीहरूले बुझ्दैन होला। एक्स प्लस 5 लामो पारा गरिदिएको मैले, बुझ्दैन भने यो यता गुणा हुन्छ, माइनस यो चाहिँ यता गुणा हुन्छ, किन यो इन्टु यो गऱ्यो भने यो आउँछ, भनेपछि यो र यो गुणा 200 x equal to उतापट्टि 2।
x
अब चाहिँ मल्टिप्लाई गर्दा 200 into x 200 x plus 200 into 5 1000 minus
200 200 x plus 1000 1000 minus 200 x equals to 2x
upon x into x plus
x square plus 5x
equal to
2.
200 x 200 x, एउटा माइनस छ एउटा प्लस छ, काट्यो। यो 2 र यो पनि काटिदिउँ होइन, 2 1 जा 2 5 जा दुईवटा 0, यो उता गुणा हुन्छ 500 equal to x square plus 5x into 1 x square plus
Yes, sir. 500 500 equals to 5x
यो 500 पनि उता लैजाउँ, यतापट्टि 0 छोडिदिउँ ल।
X square plus 5x minus
और x square plus 5x, यो 500 उता लैजाउँ, minus 500, उतापट्टि के रहन्छ अब 0।
minus equals to 0.
को यो दुई दुईवटा 0, एउटा 0 लेखिदिउँ। एक्स स्क्वायर प्लस यो 500को फ्याक्टर निकालौँ है, कति 5 1 जा 5, दुईवटा 0, 5 2 जा 10, एउटा 0, 5 5 जा 25बाट 20 घटाइदियो भने त 5 आउने रहेछ होइन।
5 4
यो 5को जग्गामा के लेख्ने त्यसो भए 25 माइनस 20 अनि x minus
x minus 500 equals to 0.
0 और x square plus
25x minus 20x
minus 20 x minus 500 equal to 0। Common के छ? X plus 25 minus common 20 common
x plus
minus into plus 20 into 25, 2 25 जा 50, यो 0 यहाँ आउँछ इक्वल टु 0।
minus
और यो दुईटा कमन निकालिदिउँ, x plus 25 x minus 20 equal to 0। भनेपछि either x plus 25 equal to 0 or x minus 20 equal to 0। यो 0 भयो भने x equal to plus 25 उता लैजाउँ, और यो 0 भयो भने x equal to उता लैजाउँ। x को कुन चाहिँ भ्यालु लिने?
20.
x भनेको त के हो? स्पिड हो, नेगेटिभ त हुँदैन। x त हामीले पोजिटिभ लिनुपर्छ हैन, 20 लिनुपर्छ। यो x चाहिँ कसको स्पिड हो?
Jeep car.
Jeep कारको। भनेपछि मोटर कारको स्पिड कति हो? X plus 5। Therefore speed of motor car, speed of motor car equal to x plus 5 होइन त, x plus 5 लेखिदिउँ। यो x भनेको कति? 20 plus 5 यानि कि 25 kilometer per hour. Chapter 1.3, question number 5. The area of Amita's rectangular land is 2000 square meter and perimeter of it is 180 meter. By calculating, let us write the length and breadth of the Amita's land. एउटा रेक्टेङ्गुलर सेपको ल्यान्ड रहेछ। यो ल्यान्डको लेन्थ र ब्रेथ हामीलाई थाहा छैन, तर यसको एरिया दिएको छ 2000 स्क्वायर मिटर। एरिया कसरी पाउँछ? लेन्थ इन्टु ब्रेथ गरेर। त्यसो भए लेन्थलाई हामी एल मानिदिउँ, ब्रेथलाई बी मानिदिउँ है, हो कि होइन? एरिया पाइहाल्छ। पेरिमिटर पनि दिएको छ, पेरिमिटर 180 मिटर। पेरिमिटरको फर्मुला के हो? 2L plus B. बस भइहाल्यो, एरिया पनि पायो, पेरिमिटर पनि पायो। त्यहाँबाट हामीले सल्भ गरेर जाउँ ल। पहिला लेखौँ, let length and breadth of the rectangular land be L meter and B meter respectively. ल भन्नु मतलब रिस्पेक्टिभली लेख्नु मतलब चाहिँ लेन्थ चाहिँ फर्स्टको एल हो, ब्रेथ चाहिँ सेकेन्डको बी हो। ल फर्स्टमा के दिएको छ अरे? एरिया दिएको छ। एरिया कति अरे? पहिला पेरिमिटर लेखौँ न। सिन्स पेरिमिटर के अरे? पेरिमिटर को यो पेरिमिटर हो? पेरिमिटर इक्वल टु 180 मिटर। पेरिमिटरको फर्मुला के हो? 2 into L plus B equal to 180 meter हैन। यता हेर, पेरिमिटर कति रहेछ? 180। पेरिमिटरको फर्मुला हालिदिउँ, 2 इन्टु एल प्लस बी।
2L plus
होइन यस्तो नगरौँ, L plus B equal to 180 upon 2, 2 1 जा 2, 2 9 जा 18, 2 0 0। और एल इक्वल टु के आउँछ? 90 माइनस प्लस बी उता लैजाउँ, यो 90 त यहीँ थियो, प्लस बी उता लग्यो, माइनस बी।
लेन्थ भनेको 9
इक्वेसन 1। अब हामीलाई दिएको छ एरिया दिएको छ 2000 square meter. Since area equal to कति दिएको छ रेक्टेङ्गुलर ल्यान्डको? 2000 स्क्वायर मिटर। एरियाको फर्मुला के अरे? Length into breadth 2000। Length त कति पो दिएको छ? और 90 माइनस बी इन्टु यो b equal to 2000। गुणा गरौँ, b into 90, 90 b minus b into b equal to 2000। यस्तो गरौँ, यो माइनस बी स्क्वायरलाई उता लैजाउँ, 90 बीलाई उता लैजाउँ ल, यतापट्टि चाहिँ खालि जिरो छोडिदिउँ ल। के हुन्छ? माइनस बी स्क्वायर उता गयो, बी स्क्वायर प्लस 90 उता जाँदा माइनस 90 बी, उतापट्टि छ यो 2000 plus 2000 equal to यतापट्टि के रह्यो? जिरो। अब 2000को फ्याक्टर निकालौँ, 2000 वान जा, 2000को फ्याक्टर निकालौँ, 5 4 जा 20, दुईवटा जिरो, 5 8 जा 40, एउटा जिरो, 5 16 जा 80, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4, 2 2 जा 4, 4 2 जा 8, 8 5 जा 40, 5 5 जा 25, 25 2 जा 50 हो। बुझ्दैछौ? बी स्क्वायर माइनस 90को जग्गामा के अरे देख्यो होइन, 2 2 जा 4, 4 2 जा 8, 8 5 जा 40, यो भयो 2 5 जा 10, 10 5 जा 50, 50 प्लस 40 गऱ्यो भने 90, 40 प्लस 50 यो बी प्लस 2000 0।
40 into B equals to 0.
यहाँ गरौँ,
Yes, sir.
यो बी स्क्वायर यहाँ लेखौँ,
B square minus
minus into plus minus b into 40, 40 b minus into plus
minus 50b minus 15b 50b plus 2000
b into 50 plus 2000 equal to 0। यहाँ के common? B into b plus into minus minus b into 40, 40 b, 50 common, 50 into b, 50 b, minus into minus minus into minus plus 50 into 40 2000।
B minus minus 50
यो 50 र 40 2000, 5 4 जा 20, यो दुईवटा जिरो यहाँ आयो, इक्वल टु 0। कमन के हो?
B minus 40
B minus 40 common, भित्र के रह्यो? B minus 50 equal to 0। Either
B minus 40 equals to 0.
B minus 40 equal to 0 or B minus 50 equal to 0। त्यसरी नै बी इक्वल टु यस्तो के हुन्छ? माइनस 40 उता लाँदा प्लस 40, और यो बी इक्वल टु के हुन्छ?
Plus 50.
50। Breadth दुईवटा छ, 40 पनि लिनु सक्छौ, 50 पनि लिनु सक्छौ, कुनै पनि लिनु सक्छौ। कुरा बुझ्यौ? हामी 40 लियौँ, त्यो किन अहिले एकछिन बुझाउँला। ब्रेथ 40 लिउँ ल, ब्रेथ 40 लिउँ, त्यसो भए लेन्थ कति आउँछ? Equation 1 from 1, length equal to 90 minus B or L equal to 90 minus 40 or L equal to कति आउँछ?
50
90 minus 40, 50। Breadth 40 छ भने लेन्थ कति? 50। यदि ब्रेथ चाहिँ 50 मानेको भए के हुन्थ्यो? L equal to 90 minus 50 आउँथ्यो होइन? 90 माइनस 50 कति आउँथ्यो? 40 आउँथ्यो। लेन्थ 40 हुन्थ्यो, ब्रेथ 50 हुन्थ्यो। त्यो पनि सही हो, त्यो कुनै गलत होइन। हामीले लेन्थ र ब्रेथमा लेन्थ लामो ब्रेथ छोटो हुन्छ भनेर भनिलिएकोले गर्दा मात्रै हो, नभए त लेन्थ लामो पनि हुनसक्छ, लेन्थ छोटो पनि हुनसक्छ ब्रेथभन्दा, त्यो ठुलो कुरो होइन म्याथमेटिकल्ली चाहिँ, स्पेसली म्याथमेटिकली। किनभने यसको एरिया निकाल्नु छ भने हामी यो 90 डिग्रीको एडजस्टमेन्ट गुणा गर्छौँ यो र यो, यसलाई लेन्थ मान्दै यसलाई ब्रेथ मान्दै लेन्थ इन्टु ब्रेथै हुन्छ। यसलाई फेरि लेन्थ मानिदेऊ, यसलाई के मानिदेऊ? ब्रेथ मानिदेऊ, लेन्थ इन्टु ब्रेथै हुन्छ। तर पनि हामी ज्यादातर इङ्ग्लिसमा चाहिँ के भन्छौँ, लेन्थलाई चाहिँ अलिक लामो मान्छौँ, ब्रेथलाई चाहिँ छोटो मान्छौँ भनेर मात्रै लेन्थ र ब्रेथ यो के अरे ब्रेथ 40 लेन्थ 50 मानेको। तर यो ब्रेथ 50 या लेन्थ 40 पनि त हुनसक्छ, कुरा बुझ्यो? त्यही लागि यसलाई चाहिँ हामी कन्सिडर गर्दैौँ न म्याथमेटिकल पोइन्ट अफ भ्यूमा चाहिँ होइन, इङ्ग्लिस पोइन्ट अफ भ्यूमा मात्रै ल यो लिन्छु। Question number 6. The tens digit of a two-digit number is less by 3 than the unit digit. If the product of the two digits is subtracted from the number, the result is 15. Let us write the unit digit of the number by calculation. भन्दैछ। टु डिजिट नम्बरको हामीले अस्ति 1.2 मा पनि गरेको, 1.1 मा पनि गरेको छौँ नि। यो त साइमल्टेनियस इक्वेसनमा छ, हामीले 9 मा गरेको। Let the unit digit number, unit digit Number be y and tens digit Digit number be x।
Number be x.
आकृतिले सही पक्रे है। त्यसो भने therefore the number कति हुन्छ? XY नलेख्नु नि फेरि, ए XY भने त x into y हो।
Plus y.
10x plus y। Unit डिजिटको लागि चाहिँ 1 ले गुणा गर्नु, टेन्स डिजिटको लागि चाहिँ 10 ले गुणा गर्नु। टेन्स डिजिटको हाम्रो x हो, टेन्स डिजिटको कति हो? X हो, त्यसलाई 10x। Unit डिजिटको कति हो? Y, त्यसलाई y लेख्यो। नम्बर यो भयो। अब कन्डिसन हेरौँ फर्स्टमा। The tens digit of a two digit number is less by 3 than the unit digit. यो युनिट डिजिट हो, यो tens digit हो, हैन?
Minus 3
यो युनिट डिजिट हो, यो टेन्स डिजिट हो। युनिट डिजिटको नम्बर चाहिँ टेन्स डिजिटको भन्दा कति बेसी? 3 बेसी। भन्नु मतलब टेन्स डिजिटको लागि 3 जोडिदियो भने इक्वल टु लाउनु पाउँछ, होइन? कुरा बुझ्यौ? किनभने फेरि भन्दैछु, यो टेन्स डिजिटको नम्बर, यो युनिट डिजिटको नम्बर अहिले त इक्वल छैन, किनभनेदेखिलाई यो ठुलो छ, कति ठुलो?
इक्वल बनाउनुको लागि
3 बेसी, 3 गुणा होइन, 3 बेसी छ, 3 बेसी छ, यो चाहिँ 3 कम्ती छ। बिचमा इक्वल टु हाल्नु मिल्छ? मिल्दैन। इक्वल टु तबै हाल्नु मिल्छ जब दुईपट्टिको बराबर हुन्छ। बराबर बनाउनुको लागि यसमा 3 जोडिदेऊ त यो बराबर हुन्छ, होइन? किनभने यो ठुलो थियो नि त, योभन्दा 3 ठुलो थियो नि त, त्यही लागि यता 3 जोडिदियो, बराबरी भयो। यता फेरि यता 3 घटाएको भए पनि बराबरी हुन्थ्यो, हामी यता जोडिदियो। ल, यो इक्वेसन 1 एउटा कन्डिसन लेखिराखौँ। अब अर्को चाहिँ के भन्दैछ, if the product of the two digit is subtracted from the number the result is 15 अरे। प्रोडक्ट अफ टु डिजिट कति हो? ATQ। Product of two digit कति हो? X into y। Product of two digit, product of two digit. अन्त नम्बर चाहिँ कति अरे? 10x plus y। Number त यो हो, प्रोडक्ट अफ टु डिजिट यो हो। हामीलाई चाहिँ क्वेसनले चाहिँ भन्दैछ, if the product of the two digits is subtracted from the number the result is 15। यो प्रोडक्ट अफ टु डिजिट चाहिँ यो नम्बरदेखि माइनस गऱ्यो भने चाहिँ के आउँछ अरे? 15 आउँछ अरे। यो नम्बरबाट प्रोडक्ट अफ टु डिजिट गरे माइनस गऱ्यो भने चाहिँ कति आउँछ? 15 आउँछ। यो चाहिँ हाम्रो कन्डिसन भयो। अब अर हामी त क्वाड्रेटिक इक्वेसन गर्दैछौँ, भेरिएबल एउटा हुनुपर्छ, होइन?
y को भ्यालु
10x plus y भनेको कति हो?
x plus 3
x plus 3 minus यो x, y भनेको
x plus 3 equals to 0.
Equal to 15। 10x मा x जोड, 11x plus यो प्लस 3 गर्नु, यो 15 यता ल्याउँ कि ओ ल होस्, एकछिनमा गरौँ न त।
11x 3
10x plus x 11x, यो 3 यहाँ छ, minus into x into x x square minus into plus minus x 3 3x equal to उसले ठिकै भने।
x square 15.
अब डल्लै उतापट्टि लैजाउँ, किनभने हाम्रो एक्स स्क्वायरको अगाडिको जुन चाहिँ साइन छ त्यो चाहिँ पोजिटिभ बनाउनु पऱ्यो नि त, होइन? माइनस एक्स स्क्वायर उता लैजाउँ, प्लस एक्स स्क्वायर भयो। 11xबाट 3x घटाउँ, 8x हुँदैन? 8x positive हुन्छ कि नेगेटिभ हुन्छ?
माइनस हुन्छ।
पोजिटिभ, पोजिटिभ, यहाँ प्लस ठुलो नम्बर, उता लैजाउँ माइनस 8x, अनि यो प्लस 3 छ, प्लस 3 उता लैजाउँ,
12.
प्लस 12 इक्वल टु 0। यो सबै मैले उता लगेको नि त, यो 15 ठुलो थियो, प्लस 3 उता माइनस 3, प्लस 3 उता जाँदा माइनस 3, 15बाट 3 घटाउँदा 12। यो कति भयो? 12 1 छ होइन? भनेपछि 6 2 जा 12 हो, 12, 12 1 जा 12,
6 plus 2.
6 2 जा 12, 6मा 2 जोड्यो भने 8। और एक्स स्क्वायर माइनस 8को जग्गामा 6 plus 2 x plus 12 equal to 0।
2 into
8को जग्गामा लेखेँ मैले 6 प्लस 2, यो कति भयो? X square minus 6x minus 2x plus 12 equal to 0।
minus 2x
यहाँ गरौँ।
Yes, sir.
यो दुइटामा कमन के छ?
X.
X common,
X minus 6.
X minus 6 होइन?
Minus.
यहाँ माइनस कति common?
Minus 2.
2 common.
X minus 6
X minus into minus, minus into minus plus 2 6 12 equal to 0।
plus
और यो x minus 6 x minus 6
X minus 6 x minus 2 equals to 0.
x minus 2 equal to 0।
Either
Either x minus 6 equal to 0 or x minus 2 equal to 0।
0
यो भयो भने के हुन्छ? X equal to 6 और यो 0 भयो भने x equal to 2। हाम्रो के निकाल्नु अरे समय? युनिट डिजिट नम्बर कति निकाल्नु अरे?
unit
Unit digit number. Therefore unit digit number दुईटा आउँछ। The unit digit भनेको फर्स्टको नम्बर y होइन,
y equals to x plus 3.
Unit digit number equal y equal to unit digit number त y हो, x plus 3 होइन, कति हो रे?
6 plus
x plus 3 भनेपछि एउटा आउँछ 6 प्लस 3, अर्को हुन्छ कति हुन्छ अरे अर्को?
3 अर्को हुन्छ 6 plus 2. ए होइन, 2 plus 3.
Y equal to 2 plus 3।
2 plus
यो भयो भने y equal to 6 plus 3 कति? 9। यो y equal to 5। भनेपछि दुईवटा पोसिबल भ्यालुज रहेछ युनिट डिजिटमा, को को रहेछ?
9 र 5.
9 र 5। Question number 7. There are two pipes in a water reservoir of our school. Two pipes together take 11 whole 1 upon 9 minutes to fill the reservoir. If the two pipes are opened separately, then one pipe would take 5 minutes more time than that of the other pipe. Let us write by calculating the time taken to fill the reservoir separately by each of the pipes. यहाँ हेर, दुईवटा पाइपले चाहिँ एउटा ट्याङ्की, रिजर्भियर भन्नु मतलब ट्याङ्की, यो ट्याङ्की दुईवटा पाइपबाट पानी आउँदैछ, यहाँ अर्को पाइप छ पानी, होइन त?
दुईजनाले सँगै भर्दा चाहिँ
दुईजनाले सँगै पानी खोलिदियो भनेदेखिलाई चाहिँ
1 upon 9
11 whole 1 upon 9 मिनट्समा फुल हुँदो रहेछ। कुरा बुझ्यौ? अनि भन्दैछ एउटा मात्रै पाइप खुल्ला राख्यो भने
अर्को पाइपभन्दा 5 मिनट बेसी
अर्को पाइपभन्दा चाहिँ 5 मिनट बेसी समय लिँदो रहेछ। यो पाइपले 5 मिनट बेसी समय लिँदो रहेछ एउटा पाइपले, यो पाइप छैन र अघिको मात्रै छ भने चाहिँ 5 मिनट कम्ती समय लिँदो रहेछ।
5 मिनट कम्ती। हजुर,
हामीलाई चाहिँ क्वेसनले चाहिँ भन्दैछ कति मिनटमा चाहिँ
एक्लै।
एक्लै एक्लैले चाहिँ भरिसक्छ। क्वेसन मिल्यो?
Yes sir.
फेरि बुझौँ।
Yes, no sir.
दुईवटा पाइपले सँगै खोलिदियो भने 11 whole 1 upon 9 मिनटमा ट्याङ्की फुल गरिदिन्छ।
हजुर,
तर यदि एक्लै एक्लै हाल्नु हो भने चाहिँ एउटा पाइपले जति समय लिन्छ अर्को पाइपले त्योभन्दा चाहिँ 5 मिनट बेसी समय लिन्छ।
त्यतिभन्दा चाहिँ 5 मिनट बेसी लिन्छ।
क्वेसनले सिम्पल कुरा सोध्दैछ, यदि एउटा एउटा गर्दै हाल्यो भने दुईवटा पाइपले कति कति मिनटमा चाहिँ भरि निकाल्छ डल्लै पानी।
कति समय लाग्छ? हजुर।
कुरा बुझ्यो? बुझ्यो बुझ्यो न?
Let the time taken to fill the reservoir.
okay, हामी के गरौँ?
Let the
first pipe second pipe लेखेर गरिदिउँ।
Yes sir.
Okay, first
भनेको x
pipe गरिदिउँ। Let the time taken to fill reservoir equal to x minutes.
fill the reservoir.
X minutes.
हजुर,
X minutes के गरिदिन्छ अरे?
बढिदिन्छ।
रिजर्भियर भरिदिन्छ। भन्नु मतलब x minutesमा in x minutes one reservoir लेखिदिन्छु ल,
Yes sir.
will be filled up, हैन? X मिनटमा one reservoir के गरिदिन्छ? फुल गरिदिन्छ। भनेपछि इन 1 मिनटमा चाहिँ कति रिजर्भियर फुल हुन्छ? 1 upon x part of.
Upon x part.
समझमा आउँदैछ कुरा?
हजुर।
एक्स मिनटमा एउटा डल्ले, हामीले वर्कमा पनि त्यस्तो खालको क्वेसन गरेको छ। एक्स मिनटमा वान रिजर्भियर फुल गरिदिन्छ, एक्स मिनटमा त्यो फर्स्टको पाइपले फुल गरिदिन सक्छ। एक्स मिनटमा वान रिजर्भियर फुल गरिदिन सक्छ। 1 मिनटमा कति गर्छ? 1 मिनट मात्रै त्यो पानी झर्नु दियो भने यो एक्स तल आउँछ होइन?
1 upon x part. हजुर,
1 upon x part of reservoir will be filled up,
will be filled up.
reservoir will be
Filled up.
filled up. भन्नु मतलब 11 whole 1 upon 9 मिनटमा 11 whole 1 upon 9 मिनटमा चाहिँ कति हुन्छ? 1 मिनटमा यति भर्छ भने 11 whole 1 upon 9 मिनटमा 1 अपन एक्स इन्टु यो होइन, भन्छ 9 11 चाहिँ 99 plus 1 100 by 9।
11 हो। ए 9
यति पार्ट अफ रिजर्भियर, पार्ट अफ रिजर्भियर।
चाहिँ मिनटमा।
ए यस्तो गरिदिउँ न, फिल्ड अप। कुरा बुझ्दैछौ? फर्स्ट पाइपले 11 whole 1 upon 9 मिनटमा यति पार्ट अफ रिजर्भियर भरिदिन्छ। सेकेन्ड पाइपको कुरा गरिदिउँ।
Let the time
second पाइपले सपोज फर्स्ट पाइपले कति मिनटमा भऱ्यो अरे?
x, यो चाहिँ y।
अब सेकेन्ड पाइपले चाहिँ 5 मिनट्स मोर लिन्छ होइन? One pipe would take 5 minutes more than the other pipe. भनेपछि let the time taken
To fill
to fill the reservoir
the reservoir equals to x plus
x plus 5 minutes.
5 minutes.
X plus 5 minutes मा reservoir full गरिदिन्छ। भनेपछि in x plus 5 minutes one reservoir
X plus 5 minutes equals to one reservoir will be filled up.
will be
In 1 minute.
filled up. त्यो पाइप एक्लैलाई भर्नु दियो भने x plus 5 मिनटमा वान रिजर्भियर फुल गरिदिन्छ होइन? हो कि होइन?
Yes, sir.
त्यसो भने इन 1 मिनटमा
1 upon x plus 5
1 upon x plus 5 part of reservoir, डल्लै त भर्दैन, 1 upon x plus 5 part of reservoir will be filled up, reservoir will be filled up.
reservoir. हजुर, यति पार्ट चाहिँ in 11 whole 1 upon 9 minutes.
त्यसो भने इन चाहिँ यो मिनटमा चाहिँ 11 whole 1 upon 9 मिनटमा चाहिँ भनेपछि 99 होइन हौ, 100 upon 9 मिनटमा चाहिँ 11 whole 1 upon 9 100 upon 9 minute हो।
हजुर, 9 minute 1 upon x plus 5
100 upon 9 मिनटमा चाहिँ 1 upon x plus 5 into 100 upon 9 part of reservoir.
into 100 upon 9. 9 part of reservoir will be filled up.
यस्तो गरिदिउँ ल, फिल्ड अप। यहाँ हेर, दुईवटा पाइप खुल्लै राख्यो भने चाहिँ 11 whole 1 upon 9 मिनटमा त फुल हुन्छ। भनेपछि एउटा पाइपले 11 whole 1 upon 9 मिनटमा यति पार्ट भर्यो, एउटा पाइपले 11 whole 1 upon 9 मिनटमा यति पार्ट अफ the ट्याङ्की फुल भयो, अर्को पाइपले यो 11 whole 1 upon 9 मिनटमा यति पार्ट फुल गर्यो। क्वेसनले भन्दैछ 11 whole 1 upon 9 मिनटमा त दुईवटा पाइपले त फुल गरिदिन्छ अरे। यहाँ हेर, two pipes together take 11 whole 1 upon 9 minutes to fill the reservoir, होइन? भन्नु मतलब दुईवटा पाइपले एकैचोटि हाल्नु भने 11 whole 1 upon 9 मिनटमा सकिदिन्छ, पाइप फुल गरिदिन्छ। भनेपछि एउटा पाइपले 11 whole 1 upon 9 मिनटमा यति पार्ट फुल गरिदिन्छ, अर्को पाइपले यही समयमा यति पार्ट फुल गरिदिन्छ। दुईवटा पाइप पार्ट जोड्यो भने त वान ट्याङ्की फुल हुन्छ।
ए हो, 1 upon x into 100.
हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यसको मतलब यो दुईवटा पार्ट जोड्यो भने त वान हुन्छ, वान ट्याङ्की फुल हुन्छ।
हजुर,
हामी एटिक्यू लेखिदिउँ, एटिक्यू लेखिदिउँ, के हो?
1 upon x 100 upon 9x plus 100 upon 9x plus
1 into 100 upon 9x plus 100 into 1 100 upon 9x plus 5 equal to 1।
5 to 1.
One reservoir full हुन्छ।
त्यो ब्राकेट क्लोज गर्नु हुँदैन।
गरिदिउँ, यसलाई किन खाली छोडिदिनु? अब यो के गरौँ?
LCM
LCM कति हुन्छ?
9x x plus 9x x plus 5.
9x अनि हुन्छ, यहाँ 9x छ, यहाँ 9 त अलरेडीबाट लेखिसक्यो, यहाँ एक्स छैन यहाँ लेख्यो, यहाँ एक्स प्लस 5 छैन यो लेख्यौँ।
Yes, sir.
यो सबैबाट 9 र 9 एलसिएम त 9 भइगयो, एक्स र एक्स प्लस 5 को चाहिँ x into x plus 5,
100 into x plus 5.
9x into के गर्यो भने यो डल्लै आउँछ।
100 into x plus 5. X जमाथि
यहाँ के 9xले केलाई गुणा गर्यो भने यो आउँछ भन्दा चाहिँ 9 त यहाँ छँदैछ, एक्स प्लस 5 छैन होइन त, भनेपछि 100 into x plus 5, 100x plus 500, 100x into 500 plus.
100x plus 500, 500 plus 100x plus 100
अब यहाँ हेर, यहाँ 9 into x plus 5, 9 into x plus 5 छ, यहाँ के छैन?
x चाहिँ छैन, x बाहिर छैन, त्यही भएर 100
एक्स छैन, भनेपछि त्यो x into 100, 100 x equal to 1।
100 भनेको 100 equals to 1.
यहाँ त आँट्यो नि त हौ, कता लेखौँ?
Yeah. 200x.
सारिहाल्ने। ल, 100x plus 100x, 200x plus यो 500
200x plus 500 500 equals to 9x square plus
equal to 9x into x, 9x square
9x square plus 45x.
45x plus
X उता लगौँ।
x होइन? 9 5 जा 45, x उता गयो सिधै 945। अब यो यस्तो गरौँ, यो नम्बर उता लैजाउँ ल।
उता लैजाउँ, हजुर।
9x square minus 200x plus 45
Square plus 45x minus 500 equals
500 equal to or यो के हुन्छ?
to 0. 9x square minus 155, 155
9x square minus 155 x minus 500 equal to 0.
x minus 500 equals to 0.
500 into 9 कति हुन्छ?
45,000.
100। 9 5 जा 45, दुईवटा जिरो हालिदेऊ न। यसको फ्याक्टर निकाल्नु। 5 9 जा दुईवटा जिरो,
3
5 1 जा 5, 4 उब्रियो होइन? 5 1 जा 5, 4 उब्रियो, 5 8 जा 40, दुईवटा जिरो, एउटा जिरो,
एउटा
5 3 जा 15, 16 17 18, 3 5 6 जा 30,
6 6 6
6 6 जा होइन, 3ले गरौँ न, 3 1 जा 3, 3 2 जा 6, 3 4 जा 12, 2 2 जा 4।
2 2
अब कति हुन्छ?
4 2 3 12 12 36 5 5 25
2 2 जा 4, 4 3 जा 12, 12 3 जा 36, 36 into 5, 36 into 5 180, 5 6 जा 30, 5 3 जा 15, 5 6 जा 30, 5 3 15, 180 minus 25 और 9x square minus 150 जग्गामा
125 minus 180 minus 25, 180 minus 25 x minus 500 equals to 0.
25, यो x minus 500 equal to 0। यो कति हुन्छ? 9x square minus
9x square minus 180x plus 25x minus 500 minus 500 equals to 0.
plus 25x minus 500। यो कमन निकाल्नु, यति त मेटिदियो ल।
9x common, 9x,
कति common? और 9x common निक्ल्यो, भित्र के रह्यो?
x minus 20
X minus 9 2 जा 18, 9 0 0, very good. Plus यहाँ कति common?
plus 25
25 common, भित्र x
x minus 20
minus 25 2 जा 50 हुन्छ होइन, Equal to 0 common,
equals to 0. X minus 20 9x plus 25 equals
अनि 9x plus 25 equal to 0 भनेपछि इदर यो 0 अर यो 0 होइन, either x minus 20 equal to 0 or 9x equal to 9x plus 25 equal to 0।
x minus 20 x equals to 20,
यो 0 भने x equal to कति आउँछ?
equals to 20,
20। और यो 0 भने x equal to minus 25 upon, यो त नेगेटिभ भयो, हुँदैन।
25 upon 9. हजुर।
x कति हुनुपर्छ? 20, पोजिटिभ आउनुपर्छ। टाइम टेकन हो नि त, कति समय लियो पाइपले भर्नु भनेको नि त। भनेपछि नेगेटिभ टाइम त लिँदैन, 20 मिनट समय लिएछ एउटाले,
Taken to fill the reservoir
एउटा पाइपले एक्स मिनट लिन्थ्यो भने 20 मिनट लियो, अर्को पाइपले कति मिनट लियो? एक्स प्लस 5। अर्को पाइपले, एनदर
20 plus 5, 25,
पाइपले एक्स प्लस 5 भनेपछि 20 plus 5, 25 minutes.
20 plus 25 minute.
यहाँ जग्गा भएन र मैले लेखिनँ, खास गरी चाहिँ एउटा पाइपले 20 मिनट्स लियो, अर्को पाइपले 25 मिनट्स लियो। च्याप्टर 1.3 को question number 8, Purna and Pijus together complete a work in 4 days. If they work separately, then the time taken by Purna would be 6 days more than the time taken by Pijus. Let us start by calculating the time taken by Purna alone to complete the work. भन्दैछ। पूर्ण र पिजुस दुईजना साथी साथी रहेछ, दुईजना मिलिकन त्यो काम सँगै गऱ्यो भने चाहिँ दुईजनाले चाहिँ 4 दिनमा त्यो काम गरिसक्दो रहेछ। तर यदि पूर्ण र पिजुस अलग अलग छुट्टिएर काम गर्यो भने चाहिँ Purna would be, the time taken by Purna would be 6 days more than the time taken by Pijus. मतलब पूर्णले चाहिँ पिजुसले भन्दा 6 दिन बेसी समय लिँदो रहेछ। मिल्यो कुरा? त्यसो भने हामीलाई क्वेसनले सोध्दैछ पूर्णले चाहिँ एक्लैले काम गर्नु पर्यो भने कति दिनमा सक्छ भन्दैछ। ल त्यसो भने हामी लेखौँ, पिजुसले सपोज एक्स डेजमा सक्छ भने पूर्णले कति दिनमा सक्छ?
X plus 6.
X plus 6 डेजमा। Let the time taken by Pijus,
By Pijus BX
यो एच ल, Pijus to complete the work भनेर लेखिन ल, बिएक्स सिधा लेख्दै। Let the time taken by Pijus to complete the work भनेको कति अरे? X days. X days.
Day
पिजुसले एक्लैले काम गर्यो भने चाहिँ पिजुसले कति दिनमा काम सक्छ अरे?
X
त्यसो भने the time taken by Purna कति हुन्छ?
X plus 6 day.
X plus 6 days हो।
Day.
पूर्णले एक्स डेजमा डल्लै काम सक्छ, पिजुसले एक्स डेजमा डल्लै काम सक्छ। वान डेमा पिजुसले कति काम गर्छ?
1 upon X.
त्यसो भने 4 डेजमा 4 upon x.
4 upon X.
सुनेको यस्तो?
Yes,
फेरि एकपल्ट देखाइदिन्छु सर्टकटमा, त्यति लेखिरहनु पर्दैन भनेर बुझाउँदैछु। एक्स डेजमा पिजुसले वान वर्क सक्छ, वान वर्क भनेपछि वान डेमा कति सक्छ? 1 by x part of work सक्छ। 4 डेजमा कति सक्छ?
4 upon X.
1 upon x into 4 भनेपछि 4 1 जा 4 upon x.
4 upon X.
त्यस्तै पारेर यहाँ पूर्णले एक्स प्लस 6 डेजमा वान वर्क सबै सक्छ है। त्यसो भने वान डेमा कति सक्छ? 1 upon x plus 6।
1 upon X plus 6.
4 डेजमा कति सक्छ?
4 upon X plus 6.
त्यसो भने लेखौँ part of work, direct लेखिदिउँ ल, अब बुझिसक्यो होइन त। Part of work completed by Pijus in x days कति हुन्छ अरे?
1 4 upon X.
4 upon x. यति पार्ट काम सक्छ कसले? पिजुसले। Part of work completed by Purna in x plus 6, होइन यो एक्स डेज पो लेखेको छु त, 4 डेज, इन 4 डेज हो नि त यो त।
In X plus 6 days.
Part of work completed by Pijus in 4 days कति हुन्छ? 4 by x.
4 upon X.
Part of work completed by Purna in 4 days कति हुन्छ?
4 upon X plus 6.
कति हुन्छ अरे?
4 upon X plus 6.
4 upon x plus 6। त्यसो भने 4 डेजमा त दुईजना मिलिकन त्यो काम सक्छ भनेपछि पूर्णले गरेको काम प्लस पिजुसले गरेको काम दुईवटा जोड्यो भने चाहिँ वान वर्क सक्छ। ए के अरे पिजुसले गरेको काम कति छ? ATQ
4 upon X.
4 upon x plus पूर्णले 4 upon x plus 6 गर्यो भने चाहिँ वान वर्क डल्लै सक्छ।
4 upon X plus 6 1. LCM.
LCM लिउँ, एक्स into
X into X plus 6.
यहाँनिर x into x plus 6 भने डल्लै आउँछ, यो दुईवटा गुणा हुन्छ होइन।
4x plus 4x plus 24.
4x plus 24
24 plus 4x
4x equal to
equals to 1.
4x plus 8x,
8x plus 24 equals to x square plus 6x plus 6x.
x into x, x square 6x हो यो, x into 6 6x।
Yes,
यो एक्स स्क्वायर यही छोड्यो, यो उता लैजाउँ ल, यो x into 6 6x हो, यो एक्स स्क्वायर यता छोडौँ, 8x उता लैजाउँ।
x square minus
एकछिन ल, कतिले बुझ्दैन होला, यो 6x यहाँ छँदैछ, 8x उता लैजाउँ,
minus 8x minus 24 equals to 0.
अनि यो 24 minus 24 equal to 0, x square
Minus 2x minus 2x minus 24 equals to 0.
हो, यसलाई कसरी गर्ने? 24 होइन, यो 24 1 जा
6 minus 6 minus
2 1 जा 2, 2 2 जा 4, 2 6 जा 12, 2 2 जा 4 6, 6 minus 4 गऱ्यो भने 2, और एक्स स्क्वायर माइनस 2 को जग्गामा
2 आउँछ, 6 minus 2 oh 4 2x minus equals to 0.
6 minus 4 अनि यो minus 24 0। बुझ्दैछ?
Yes, or
अब यसलाई यस्तो गरौँ है, एक्स स्क्वायर यहाँ छ,
x square minus 6x
minus into plus minus 6x, minus into minus
plus 4x plus 4x minus 24 equals to 0.
4 into x 4x equal to X common, x minus 6 plus यहाँ 4 common, 4x plus into minus 4 6 जा इक्वल टु अनि कति आयो?
2 common. 6. 24. X minus 6, x plus 4.
X plus equal to 0. Either
X minus 6 equals to
x minus 6 equal to 0, x plus 4 equal to यो 0 भयो भने x को भ्यालु, यो 0 भयो भने x को भ्यालु।
or 0. 6. Minus 4.
त्यसो भने कुन चाहिँ भ्यालु लिनु?
6.
6 लिनु हैन। X को 6 लियो भनेदेखिलाई हाम्रो पूर्णले कति, पूर्णको निकाल्नु भन्दैछ नि, कति दिनमा सक्छ? Therefore time taken by Purna to complete the work alone, के अरे alone, time taken by Purna
6 plus 6. Alone to complete the work.
Purna alone to complete the work, complete the work equal to x plus 6 days हैन। यसै लेखिदिनु ल, दामी देख्छ। X भनेको कति आएको छ?
6 plus equals to 12.
Plus 6 Days equal to 12 days.
12 days.
ल, question number 9. If the price of one dozen pen is reduced by rupees 6, then 3 more pens will be got for rupees 30 अरे। यहाँ इङ्ग्लिसको ग्रामेटिकल मिस्टेक भयो भने पनि कुरा बुझ्यो होला नि। Before the reduction of price, let us calculate the price of one dozen pen भन्दैछ। भन्नु मतलब चाहिँ यदि पेनको दाम डजन भनेको चाहिँ 12वटा पेनको दाम चाहिँ 6 रुपियाँ गरेर घटायो भने चाहिँ पर डजन चाहिँ कति घटाउनु अरे? 6 रुपियाँ गरेर घटायो भने चाहिँ 30 रुपियाँमा चाहिँ कति तिनवटा पेन बेसी पाउँछ अरे। 30 रुपियाँमा पहिला जतिवटा पेन पाउँथ्यो त्योभन्दा कतिवटा बेसी पाउँछ अरे? तिनवटा बेसी पाउँछ अरे। हामीलाई चाहिँ क्वेसनले सोध्दैछ त्यसो भनेदेखिलाई एक डजन पेनको भनेपछि 12वटा पेनको पुरानो दाममा कति पर्थ्यो निकाल भन्दैछ। मिल्यो क्वेसन? मिल्यो? ओके, सपोज 12वटा पेन पुरानो दाममा एक्स रुपिसमा पाउँथ्यो अरे, कति रुपिस पाउँथ्यो अरे? लेखौँ ल। Let for x rupees, for rupees x लेखौँ, for rupees x number of pens bought equal to कतिवटा? 12वटा। एक्स रुपिसमा यो फर ल, फर रुपिस एक्स भनेको बुझ्दैछौ? पुरानो दाम। फर रुपिस एक्समा, एक्स रुपिसमा कतिवटा पेन किनिन्थ्यो अरे। अब हामीलाई क्वेसनले भन्दैछ the price of pen, the price of one dozen pen is reduced by rupees 6 भन्दैछ। भनेपछि पर डजन 6 रुपियाँ गरेर पेनको दाम घटायो। पहिला 12वटा पेनको एक्स रुपिस पर्थ्यो, अब 12वटा पेनको कति रुपियाँ पर्छ? 6 रुपियाँ गरेर घटायो पर डजन। कति पर्छ?
X minus 6.
X minus 6। हेत्तेरिका, बुझेनौ कुरा?
बुझेँ।
एक्स रुपिसमा 12वटा पेन पाउँथ्यो, भन्नुमा त एक्स रुपिसमा 1 डजन पेन पाउँथ्यो पहिला। अब भन्दैछ पर डजन भनेपछि 1 डजन पेनको चाहिँ कति गरेर घटायो अरे? 6 रुपियाँ। एक डजनमा कति रुपियाँ माइनस गर्यो? पहिला एक डजनको कति पर्दै थियो, अब एक डजनको कति कम्ती पर्यो?
X minus 6.
नयाँ दाम त एक्स माइनस 6 हो नि त, 6 रुपियाँ घटायो, घटाएन? एक डजनमा कति घटायो? 6 रुपियाँ घटायो।
6 रुपियाँ घटायो।
फर एक्स रुपिस 12वटा पेन पाउँदै थियो पहिला भनेपछि नयाँ दाममा चाहिँ फर एक्स माइनस 6 रुपिसमा कतिवटा पेन पाउँछ?
12।
बुझ्दैछौ? बुझ्यो बुझेन? फर यो अलिक तल लेखिराखौँ न। फर एक्स माइनस 6 दाममा कतिवटा पेन पाउँछ? फर रुपिस यो फर रुपिस एक्स माइनस 6मै नम्बर अफ पेन्स कतिवटा पाउँछ अरे?
12।
कतिवटा पाउँछ अरे? 12।
दुईटा यतापट्टि।
यहाँ एक्स रुपिसमा 12वटा पेन पाउँथ्यो त 1 रुपिसमा कतिवटा पेन पाउँछ?
1 upon x.
X रुपिसमा कतिवटा पेन पाउँथ्यो अरे? एक्स रुपिसमा 12वटा पेन पाउँथ्यो। 1 रुपिसमा कतिवटा पेन पाउँछ?
1 upon x. 1 upon x.
कति? 12 by x. दिमाग लागेन?
20 रुपियाँमा 60वटा पेन पाउँथ्यो भने 1 रुपियाँमा कतिवटा पाउँछ?
30 by 1.
कतिवटा पाउँछ होइन? 20 रुपियाँमा 60वटा पेन पाउँथ्यो भने 1 रुपियाँमा कतिवटा पेन पाउँछ? 1 रुपियाँमा 3वटा पायो भने त 20 रुपियाँमा 60वटा पाउँछ त होइन? यो 20 चाहिँ तल आयो कि होइन? एक्स रुपिसमा 12वटा पेन पाउँछ भने 1 रुपियाँमा कतिवटा पाउँछ?
12 upon x.
12 by भनेपछि 30 रुपियाँमा कतिवटा पाउँछ? डाइरेक्ट लेखौँ न।
30 upon x.
बुझ्दैछौ कुरा? बुझेन होला कतिजनाले।
30 upon x.
Okay, लेख, म 1 रुपीवाला पनि लेखिदिन्छु नि। Then for rupee 1, RE लेख्छ ल रुपीलाई। For rupee 1 number of pen bought कति हुन्छ?
12 upon x.
12 upon x हुन्छ। त्यसो भने फर रुपिस कति? 30, 30 रुपियाँमा किनेको नि त। For rupees 30 number of pen bought कति हुन्छ?
Upon x.
12 upon x into यो हुँदैन? हुन्छ कि हुँदैन? यो कति आयो? 12 3 जा 12 3 जा 36, यो 0 एक्स।
36. 360.
यतिवटा पेन पाउँछ।
Yes, sir.
फेरि बुझाउँछु, एक्स रुपिसमा 12वटा पेन पाउँछ भने 1 रुपीमा यो 12 यहीँ बस्छ, एक्स तल झर्छ, 12 बाई एक्सवटा पेन पाउँछ 1 रुपीमा। त्यसो भने 30 रुपिसमा कतिवटा पाउँछ? इन्टु 30। 1 रुपियाँमा 12 बाई एक्स पाउँछ भने 30 रुपियाँमा त इन्टु गर्नु परेन।
हजुर।
त्यस्तै फर एक्स माइनस 6 रुपिसमा नम्बर अफ पेन्स कतिवटा पाउँछ अरे?
12.
12वटा। भनेपछि फर रुपी 1,
Number
1 रुपीमा नम्बर अफ पेन्स बट कति हुन्छ?
12 by x.
12 by यो तल आउँदैन, यो डल्लै उयो देखाएँ त मैले।
X. हजुर। हजुर। बुझ्यो।
त्यसो भने फर रुपिस 30मा चाहिँ नम्बर अफ पेन्स बट कति हुन्छ? 12 upon
Upon x minus 6 into 30.
30। भन्नु मतलब कति हो यो? 12 0 जा 0, 12 3 जा
Upon x minus 6.
यतिवटा पेन पाउँदो रहेछ। यो पेन्सको नम्बरहरू हो नि त।
हजुर।
अच्छा, मैले के भन्दैछु भने यो पुरानो दाममा यतिवटा पेन पाउँदो रहेछ, नयाँ दाममा चाहिँ जब 6 रुपियाँ पर डजन गरेर दाम घटायो त्यति बेला चाहिँ यतिवटा पेन पाउँदो रहेछ। तर हामीलाई कन्डिसनले क्लियर भन्दैछ बिफोर के अरे 3 more pens will be available for rupees 30 भनेपछि पुरानो दामभन्दा नयाँ दाममा किन्दाखेरि चाहिँ 3वटा पेन के पाउँदो रहेछ?
बेसी।
बेसी पाउँछ। पुरानो दाममा जतिवटा पेन पाउँथ्यो त्योभन्दा चाहिँ 3वटा पेन बेसी पाउँदो रहेछ नयाँ दाममा। कुरा मिल्यो?
Yes, sir.
बुझ्दैछौ?
Yes, sir.
भनेपछि यो नम्बर अफ पेन त योभन्दा कति बेसी हो?
3.
3 बेसी हो। त्यसो भने एटिक्यू लेखिदिउँ,
360 x minus 3.
360 upon x minus 6 minus 360 by यो नयाँ दाममा किनेको पेन होइन, बेसी पेन पायो, दाम घटेपछि पेन बेसी भएन। यो पुरानो दाममा किनेको पेन, पुरानो दाम बेसी थियो, पेन कम्ती थियो, 3वटा पेन बेसी पायो नि त नयाँ दाममा। भनेपछि पुरानो नयाँ दाम माइनस पुरानो दामबाट, नयाँ नम्बर अफ पेन माइनस पुरानो नम्बर अफ पेन गर्दाखेरि चाहिँ 3वटा बेसी पेन पाएको। यो एलसिएम के भयो?
X into x minus 6.
समझमा आउँदैछ कुरा?
Yes, sir.
यो हुन्छ होइन,
360 x.
Minus यो
1
माइनस इन्टु माइनस 6 0 जा 6 6 जा 6 3 जा
15.
21 हुन्छ, 6 3 जा 18 19 20 21। उतापट्टि चाहिँ
3.
यो यहाँ गरिदिन्छु ल म,
1 6 2 1 6 0
यो त मृत्यु भयो, प्लस 360 x minus 360 x,
2 1 6 0 1 6 0.
यो काटिदिउँ, यो काटिन्छ होइन, थाहा छ होइन काटिन्छ भनेर।
Yes, sir.
यो त तल झर्छ नि त, यो 3 त 3 1 जा 3 7 जा 21, 3 2 जा 0, 3 0 0 होइन।
720. 720.
यो 3 त तल झर्छ नि त क्रस मल्टिप्लाई भएर, तलको 3 र माथिको 2160 काटिँदैन। भनेपछि यो x into x x square minus x into 6 6 x into 1 x square minus, बुझ्दैछौ?
X 6 x 7
X into x x square, x into 6 6 x, यो डल्लै इन्टु 1, यो डल्लै इक्वल टु उतापट्टि के छ?
720.
720। 720लाई यतापट्टि ल्याउँ ल। X square minus 6x
Minus 720 equals
minus 720 equal to factor निकाल्नु। 8 9 जा 3 3 जा मिल्यो, 8 3 जा 24 30 और x square minus 30 minus 24 यो x minus equal to 0।
30 minus 24. 30 minus x 720 equals
बुझ्दैछौ यो कुराहरू?
Yes, sir.
साउन्ड बुझ्दैछौ? बुझेको छैन उसले, एकैचोटि बिचमा पसिआएको कसरी बुझ्छ? सिक्दै जानुपर्छ, हेर्दै जाउँ। X square minus into plus minus x into 30 minus into minus plus x into 24 minus 720,
30x plus 24 24x x common
x common निक्लिन्छ 30 plus
x minus 30 plus 24 x minus
x plus into minus minus 24 ए 24 30 जा 24 30 जा 720 इक्वल टु भनेपछि एक्स माइनस 30 कमन भित्रपट्टि
24 30 just 720 0 plus 24
equal to भनेपछि either
0 x minus 30 equals to 0
x minus 30 equal to or x plus 24 equal to यो 0 भयो भने एक्स इक्वल टु
or x plus 24 equals to 0. 30
यो 0 भयो भने एक्स इक्वल टु कुन चाहिँ भ्यालु सही हो?
minus 24. 30. 30.
दाम त नेगेटिभ त हुँदैन, पैसा पनि दिनु पेन पनि दिनु त हुँदैन हैन? नेगेटिभ भनेको त पेन उयो नि त, बाँकी लाग्नु हो नि त। अच्छा, त्यसो भने एक्सको पोजिटिभ भ्यालु हामी लिन्छौँ। एक्स भनेको त को पो मानेको छौँ? पुरानो दाम, 12वटा पेनको पुरानो दाम। For rupees x number of pen but 12 भनेको मतलब 12वटा दाम, 12वटा पेनको पुरानो दाम। देयरफोर कस्ट of one dozen of pen equal to rupees कति? 30। Before the reduction of price है, यो चाहिँ दाम घट्नुभन्दा अगाडि।